सन्दर्भमा अघिल्लो बुधबार बैंकक गएको थिएँ। स्वास्थ्य परीक्षण, नियमित स्वास्थ्य परीक्षण हो, उपचार होइन। मैले त्यस बेला पनि भनेको थिएँ, कुनै बिमारीको कारणले उपचारको होइन, नियमित स्वास्थ्य परीक्षणका लागि गएको थिएँ। स्वास्थ्य ठिक रहेको सबै परीक्षणहरूबाट देखियो र अझ सम्पूर्ण परीक्षणहरू गरेर ठिकठाक छ भनेपछि आज फर्किँदैछु। सोमबार फर्किने कार्यक्रम थियो, तर विभिन्न परीक्षणहरू गरिरहँदा अलिकति समय लाग्यो, जसले गर्दा सोमबारको टिकट क्यान्सल गर्नु पर्यो। मङ्गलबार र बुधबार अलिक प्याक थियो एयरलाइन्स, त्यसले गर्दा हामीले 2 दिन आराम गर्ने मौका पायौँ। स्वास्थ्य ठिक छ, परीक्षणका रिजल्टहरूले, परिणामहरूले ठिक बताएका छन् र अरू त अब धेरै भन्नुपर्ने त्यस्तो छैन। बिचमा अब नेपाल हो र नेपालमा सञ्चार माध्यमहरूमा कथाकारहरूको कमी छैन। थुप्रै कथाहरू मैले अनलाइनहरूमा पनि पढेँ, कतै कच्चा भेटियो, कतै पक्का भेटियो भन्ने अनेक खालका कुराहरू सुनिए। कतै राजतन्त्र फर्काउने कुरा पनि टुङ्गो टाङ्गै भयो भन्ने कुरा पनि सुनिए। यति साह्रो दरिद्र चिन्तन किन हुन्छ नेपालमा, नेपाली समाजमा, नेपाली राजनीतिमा र नेपालको सञ्चार जगतमा अचम्म लाग्छ। म यस्तो परिस्थितिमा के मात्रै भन्न चाहन्छु भने जनताको सुसूचित हुने हक भनेको दिग्भ्रमित हुने होइन, सुसूचित हुने हो र हाम्रो सञ्चार क्षेत्रको काम पनि सुसूचित गर्ने हो। त्यति मात्रै म भन्न चाहन्छु र त्यो मेरो आग्रह पनि हो। हामीले हाम्रो समाजलाई सुन्दर समाज, सभ्य समाज बनाउन कुनै पनि चिजलाई समुचित, मर्यादित र विधिवत ढङ्गले एउटा सभ्य समाज जसरी परिचालित हुन्छ, सभ्य व्यक्तिहरू जसरी परिचालन हुन्छन्, त्यस्तै हामीले समाज निर्माण गर्नु छ। यतापट्टि हामी सबैको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले ढिलो गरी सरकारले प्रदेशका केन्द्रहरू र प्रदेश प्रमुखहरू तोकेको छ, जो धेरै ढिलो गरी तोकियो। यति ढिलो हुन हुने थिएन। यसभित्र वास्तवमा कुनै पनि हिसाबले संवैधानिक प्रश्नलाई हामीले बुझ्न जरुरी छ। हामीले संविधान बनाएका छौँ, यसको कार्यान्वयनमा प्रारम्भ गरेका छौँ भर्खरै जसो। संविधान एकछिनका लागि, अलिक समयका लागि होइन, यो लामो समयका लागि बनाइन्छ र हामीले ऐतिहासिक आन्दोलनहरूको क्रममा उपलब्धिहरूको एउटा निष्कर्षको रूपमा संविधान सभाबाट संविधान बनायौँ। हाम्रो संविधान नयाँ संविधान नै छ। यसको कार्यान्वयनमा यसलाई लोकतन्त्रका निम्ति यो संविधान बनायो, लोकतन्त्रको यो उपज हो, लोकतन्त्रका निम्ति हो, लोकतान्त्रिक अभ्यासका निम्ति हो, लोकतन्त्रको साँचो अभ्यासका निम्ति हो यो संविधान। यसको कार्यान्वयन त्यसका निम्ति हो। यसलाई अपव्याख्या गर्ने, कतै जटिलतामा फसाउने जस्ता कामहरू कहीँ कतैबाट पनि हुनु हुँदैन। आग्रह, आवेश, उत्तेजना जस्ता कुराहरू वा लोकतान्त्रिक व्यवहारभन्दा पृथकका व्यवहार वाञ्छनीय हुँदैनन्, जबकि हामी सङ्क्रमणकालमै छौँ, अझै टुङ्गिसकेका छैन र सङ्क्रमणकालको अन्तिम अन्तिममा आइपुग्दा यसलाई सही प्रयोग, सही व्याख्याका साथ जानुपर्ने र अर्को कुरा हामीले जनताको अभिमतको सम्मान गर्ने, कदर गर्ने, आदर गर्ने र त्यसबाट आफू निर्देशित हुने कुरालाई लोकतन्त्र ठान्नुपर्छ र त्यसअनुसार अभ्यास गर्नुपर्छ। तर यहाँ अलिकति फरक खालका अभ्यास हुन खोज्ने, स्वार्थ हाबी हुन खोज्ने, देशभन्दा आफ्ना स्वार्थ, लोकतन्त्रभन्दा आफ्ना स्वार्थ जस्ता खालका कुराहरू देखा पर्न खोज्ने कुराहरू अहिले कसका निम्ति, एकछिन कसका निम्ति होइन, यो सबैका निम्ति गम्भीर विषय हो। एकछिन कसका निम्ति भन्ने कुरा धेरै महत्त्वको कुरा होइन, तर दीर्घकालीन रूपमा, दूरगामी रूपमा यसको असर के हुन्छ अथवा कस्ता कुराहरूको असर के हुन्छ त्यतापट्टि हामीले ध्यान दिन जरुरी छ। हामीले जनताको अभिमतको कदर गर्ने कुरा, त्यसलाई सम्मान गर्ने र तदनुसार अगाडि बढ्ने कुरालाई कुनै पनि हिसाबले विलम्ब गर्नु र सरकार नयाँ बन्न पर्ने जनादेश आइसकेपछि पनि विभिन्न खालका कुराहरूबाट त्यसलाई गलत व्याख्या गर्नु र गलत मनसायहरू प्रकट गर्नु लोकतान्त्रिक अभ्यासभित्र पर्दैनन् भन्ने कुरा हामी सबैले ध्यान राख्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले नेकपा एमाले र माओवादी केन्द्र चुनावी तालमेलका साथ चुनावमा गएका थिए प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा। त्यसअनुसार नै प्रदेशहरूको गठनको पूर्णता र राष्ट्रिय सभा निर्वाचनमा पनि साथै तालमेलका साथ अगाडि बढ्ने त्यस अभ्यासको गृह कार्यमा छन् भन्ने साथीहरूलाई थाहै छ। त्यसका निम्ति कार्यदलहरू सक्रिय छन् र काम गरिरहेका छन्। यसै गरेर अरू प्रश्नहरूमा पनि हामी गृह कार्यहरू गरिरहेकै छौँ र हामीलाई अब जनादेश अनुसार देशलाई सुशासनको बाटोमा, स्वच्छताको बाटोमा र समृद्धिको बाटोमा लानु छ। त्यसका निम्ति लोकतान्त्रिक मूल्य मान्यता अभ्यास सर्वोपरि कुरा हो। संविधानको परिपालना, त्यसको सही व्याख्या र त्यसको सही कार्यान्वयन आधारभूत कुराहरू, महत्त्वपूर्ण कुराहरू, त्यसअनुसार अगाडि बढ्ने कुरामा हामी कृतसङ्कल्पित छँदैछौँ। अब यस बीचमा म एक हप्ता बाहिर रहँदा कार्यवाहक अध्यक्षको रूपमा उपाध्यक्ष वामदेव गौतमजीले जसरी कुनै रिक्तता महसुस हुन नदिने गरी पार्टीमा नेतृत्व प्रदान गर्नुभयो, त्यसका निम्ति म गौतमज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अरू सबै साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यस बीचमा जिज्ञासाहरूका लागि र विचार प्रस्तुतिका लागि विभिन्न विषयहरूमा रुचि राखेर आफ्ना दृष्टिकोणहरू बोलेर लेखेर कुनै हिसाबले प्रस्तुत गर्ने साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र अब मलाई लाग्छ तपाईहरूले सुन्न खोजेका कुराहरू पुरा भयो होला।
केपी शर्मा ओलीले जस्तो चाहन्छ आज स्पष्ट रूपमा बताइदिनु
जनता जान्न चाहन्छ, मैले 15 दिन भने हो र?
हो भन्नुभयो, 10-15 दिन भन्नुभयो।
स्योर?
थियो भन्नुभयो, अस्ति भन्नुभएको हो, भन्नुभएको 15-20 दिन भन्नुभएको।
15 दिन भनेको जे होस्, छोटो समयमा भन्ने अर्थ होला। त्यसमा अलिकति समय थप्ता भयो किनभने म बाहिर गएको थिएँ, माइनस गरौँ न। यो तीव्रताका साथ अगाडि बढ्दैछ। पार्टी एकता एकीकरणको कुरो गृह कार्य भइरहेको छ, सकेसम्म छिटै हुन्छ। यसमा आशंका गर्नेले पनि गर्नु परेन, आश गर्नेले पनि गर्नु परेन, त्यति हो। हुन्छ एकता।
नेतृत्व र नीतिमा कसरी मिल्छ भन्नु?
के सोधिराख्या होला त्यो, जे टुङ्गो हुन्छ त्यसै गरी मिल्छ।
प्रदेश प्रमुखसँग शपथै नलिने भन्नुभएको थियो पहिला तपाईँहरूले, अब प्रदेश प्रमुख लिइरहनु भएको छ।
यो के छ भने त्यो हामीले सहमतिका साथ जान भनेका थियौँ। एउटा अध्यादेशमाथि हाम्रो असहमति हो। अध्यादेश त्यसको उत्पत्तिदेखि अध्यादेशसम्म आइपुग्दा अनुपयुक्त मनसाय र अनुपयुक्त विधिका साथ आयो, अनुपयुक्त प्रावधानका साथ आयो, त्यो असंवैधानिक ढङ्गले आयो, अनुचित अनुपयुक्त ढङ्गले आयो र लुकेर लोकतन्त्रमाथि प्रहार गर्ने ढङ्गले आयो लोकतान्त्रिक अभ्यासमा। त्यसकारण हामीले त्यसको विरोध गरेका हौँ र त्यस प्रसङ्गमा हामीले भन्यौँ सरकार बलजफ्ती मात्रै गर्यो भने शपथ ग्रहण नगर्न सकिन्छ, त्यो त्यस प्रसङ्गमा भनिएको हो।
उसो प्रदेश प्रमुखहरू पछि के हुन्छ, हटाइन्छ कि राखिन्छ कि उनीहरूलाई निरन्तरता दिन्छ कि 5 वर्षसम्मको लागि हो कि 2 महिनाको लागि हो?
यो उहाँहरूको बारेमा भोलि गएर हेर्न पर्यो, जान्नु पर्यो को कस्तो मान्छे, के कसो किन भन्ने कुरा यो तपाईँहरूलाई थाहा छ। यो चुनाव पछिको सरकारले गठन गरे हो, चुनावपछि चुनावबाट निर्वाचित सरकारले होइन। यो अहिलेको अप्ठ्यारो फुकाउनका लागि गरिएको काम हो। यसलाई हामीले धेरै अगाडिदेखि सहमतिका साथ गरौँ भन्यौँ, धेरै अगाडिदेखि। सरकारले त्यो नमानेपछि अन्तिममा फेरि सहमति भनेपछि हामीले सहमति दियौँ, तपाईँहरू नै गर्नुहोस्, त्यसैमा सहमति गर्ने कुरामा सहमति। त्यस सम्बन्धमा उपयुक्त समयमा विचार गर्नुपर्दा विचार गर्ने समयमा विचार हुन्छ। अहिले केही भनिहाल्नु पर्ने।